दुर्गम करिब करिब हाम्रो चाहिँ पूर्वको कर्णाली भनेर भन्ने नि चलन छ, पूर्वको कर्णाली भन्ने चलन छ।
भन्ने चलन छ। हजुर।
घुर्मीदेखि ओखलढुङ्गा सदरमुकामसम्मको रोड सडक पिच छ, त्यसको चाहिँ के गर्नुपर्ने छ भने चाहिँ मर्मत सम्भार चाहिँ नियमित रूपमा हुनुपर्छ।
तर ओखलढुङ्गामा त पार्टीले जडा गाडेको ठाउँ, पार्टीको क्याडर भएको ठाउँ, पार्टीको कार्यकर्ता भएको ठाउँ हो नि त।
मैले
फेरि त्यहाँ त गाह्रो छ नि त, गाह्रो त।
हो होइन यस्तो छ,
उनीहरू त त्यो रुख सुरिए हाँस्य हतौडा भन्दा त अर्को केही नदेख्ने खालको पुरै ब्ल्याङ्क ड्याममै लगाएको जस्तो छ नि त।
हँसिया हतौडा भन्ने त 4-5 हजार 5,000 भोट हो उनीहरूको, त्यो सैद्धान्तिक भोट हो, त्यो कहीँ दायाँ नि जाँदैन बायाँ जाँदैन। अब माथि हेर्ने हो भने आदिवासी जनजाति, राज्यले भन्ने अनुसार है, आदिवासी जनजातिको बाहुल्यता भएको जिल्ला जो चाहिँ प्रत्यक्ष रूपमा श्रममा जोडिन्छन्।
ए
ल ओखलढुङ्गा जिल्लामा राजनीति गरेर खाएका आदिवासीका मान्छे छन्, सबै श्रममा जोडिएका छन्। व्यापार व्यवसाय केही न केही चाहिँ उहाँहरूले गर्नुहुन्छ। झन् अब हाम्रो ओखलढुङ्गा समग्र हेर्नु हो भने हामीसँग धेरैवटा समथर भूभागहरू छन्, जस्तै जरायटार, रामपुर टार, रुम्जटार, तपाईँको चाहिँ उता फिजी देम्बाको दोबर, यी धेरै ठाउँहरू चाहिँ तपाईँको के छन् भन्दा गामनाङटार भयो, समथर भूभाग छन्।
खिची देम्बाको दोबस, गामनाङटार।
अब त्यहाँ भएको उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्न त ओडा, पालिका, गाउँपालिका, नगरपालिकाले समन्वयकारी भूमिका निर्वाह गर्दै पो सजिलो हुन्छ,
पूर्व माननीय रामहरि खतिवडा उहाँ घडी सोकिन मानिने पनि हुनुहुन्छ।
होइन?
उहाँले फेरि पनि चुनाव जितेर लड्ने रे, उहाँले जिताउने भन्ने र भने जित्छु, उहाँ के भन्छ युवाहरूलाई रोजगार दिन्छु, कहीँ पनि बिटिल्नु पर्दैन, यो कहाँ यो के भन्छ श्रम संस्कृति पार्टी कहाँ माटो साटो हो, रुखभन्दा अर्को हुँदैन भनेर सुन्नु भएन समय सञ्जालमा?
यस्तो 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 अब म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँ हामी जङ्गलको बाटो होइन पहाडका मान्छे, हिँड्दै जाँदाखेरि तपाईँको मनमा चाहिँ यो बाटोमा यो जङ्गलमा बाघ छ यताउति छ भनेपछि तपाईँले के गर्नुहुन्छ? कि गीत गाउँदै हिँड्नुहुन्छ कि ठुलो ठुलो स्वरले कराउँदै हिँड्नुहुन्छ कि राँको बाल्दै हिँड्नुहुन्छ? हो, तपाईँभित्र डर भएर नि, मान्छेभित्र डर भएपछि भन्ने त्यही नै हो क्या। यसरी बुझ्नु न, मान्छेभित्र आफू चाहिँ डर छ, अब चाहिँ म सिद्धिने भयो कि भन्ने लागेपछि त अब म केही गर्छु भने त कि गीत गाउँदै हिँड्नु पऱ्यो कि कराउँदै हिँड्नु पऱ्यो, होइन?
ए
त्यो गीत गाउँदै हिँड्यो भने बाघ अलि पर भाग्ला, कराउँदै हिँड्यो भने राँको देख्यो भने अलिक नजिक नआउला भनेपछि आफू जुन गन्तव्यमा जान खोज्छ गन्तव्य पुरा हुन्छ। त्यो हो कि कुरा, त्यस्तो होइन।
ए हो र भनेको भनेपछि काङ्ग्रेस फेरि आउँदैन त सत्तामा?
त्यो कहाँ अब सत्तामा आउला नआउला भन्ने
ओखलढुङ्गामा चाहिँ भनेको, ओखलढुङ्गामा चाहिँ काङ्ग्रेसलाई नजिताउला त जनताले, गाह्रो छ त।
गाह्रो छ, गाह्रो छ। किनभने
एमालेको आउँछ भनिराख्नु त एक सुनवार, अब तेस्रोचोटि फेरि।
सुन्नु, ओखलढुङ्गाको म भनिदिउँ, एघार सुनारले टिकटै पाउनुहुन्न, के को कुरा गर्नुभयो भने एघार सुनारले 100% टिकट पाउनुहुन्न ओखलढुङ्गाबाट।
हजुर। अँ अँ अँ
उहाँको चाहिँ के छ त विचलन छ क्या। उहाँ चाहिँ नेतामा चाहिँ साँच्चै भन्यो भने जिल्लाकै राम्रो नेताभित्र पर्नुहुन्छ, तर एकाग्रता छैन क्या, विचलन आउँछ कहिले कता कहिले कता माधव कुमार नेपालतिर गएर
अँ अँ ओल्लो घरको गोरे पल्लो घरको सरे, पल्लो घरको गोरे ओल्लो घरतिर सरे हो कि अरे?
हो त्यो भयो। अनि
सर हजुर नमस्ते, हजुरको शुभ नाम र ठेगाना?
नमस्कार हजुर, मेरो नाम युवराज भण्डारी, मेरो घर चाहिँ रुम्जटार हो, ओखलढुङ्गा जिल्ला, सिद्धिचरण नगरपालिका वार्ड नम्बर 4 रुम्जटारमा पर्छ।
ए
म चाहिँ अलि लामो समयदेखि नै हर्क साम्पाङको विभिन्न किसिमको भिडियोहरू हेर्ने, अनि जब म कहाँबाट प्रेरित भयो हर्क साम्पाङलाई भने नि, जब शिक्षामा 3 दिन चाहिँ कक्षा सञ्चालन गर्ने, 4 दिन चाहिँ श्रम गराउने भनेपछि प्र्याक्टिकल गर्ने होइन, श्रम गराउने, प्र्याक्टिकल भनेकै श्रम गर्ने भनेको त्यो ठाउँमा गएर चाहिँ आफूले चाहिँ सैद्धान्तिक कुराहरू सिकेका कुराहरूलाई व्यवहारमा चाहिँ परिणत गर्ने, यो कुराबाट चाहिँ म प्रेरित भएँ।
हजुर, प्र्याक्टिकल गराउने, अँ व्यवहार, अँ अँ अँ
भइसकेपछि अब के गर्न सकिन्छ त, हेर्नु अब मानव जीवन हो, आज छौँ भोलि नहुन सक्छौँ। त्यही भएको कारणले राष्ट्र, राज्य, सार्वभौम जनताहरूको सुरक्षाको निमित्त अथवा सार्वभौम सत्ता जोगाउनको निमित्त विश्वमै सबैभन्दा उन्नत किसिमको चाहिँ व्यवस्था भनेको चाहिँ लोकतन्त्र व्यवस्था हो, उन्नत किसिमको व्यवस्था।
अँ
अहिले विश्वको परिस्थिति हेर्दै जानुहुन्छ भने पनि यो व्यवस्थामा प्रश्नवाचक चिन्ह खडा भएको देखिन्छ विभिन्न राष्ट्रहरूमा।
अँ
त्यही भएर आफ्नो भूगोल सुहाउँदो, आफ्नो माटो सुहाउँदो जुन किसिमको चाहिँ काम चाहिँ हाम्रो राज्यको लागि सुटेबल हुन्छ नि, त्यो काम चाहिँ गर्नुपर्छ।
अँ
जुनले चाहिँ भौगोलिक बनावटले हामीलाई जे दिएछ त्यो काम गर्नुपर्छ। किनभने हाम्रो देश भनेको तिनवटा खण्ड छ, हिमाल, पहाड र तराई, जो हाम्रो चाहिँ विविधतामा एकता भएको देश।
तर
म चाहिँ एउटा गुरुङ गाउँमा बस्ने मान्छे, हामी सिर्फ 1-2 घर मात्रै छौँ भण्डारीहरू, अरू सबै हाम्रो चाहिँ म बाहुन राज भण्डारी होइन भण्डारी,
ए तपाईँ भण्डारी छेत्री कि बाहुन छेत्री कि नेवार छेत्री? ए सरी के भन्छ नेवार भण्डारी, तिनवटा भण्डारी हुँदो रहेछ नि त। हजुर, नेवार पनि हुँदो रहेछ भण्डारी।
छेत्री ब्राह्मण होइन, यस्तो हो नि त, ब्राह्मण राज भण्डारी हो नेवार चाहिँ।
हजुर हजुर, तपाईँ चाहिँ छेत्री भण्डारी, बाहुन भण्डारी?
यस्तो हो। अब तपाईँको के होइन, म बाहुन भण्डारी। अब यस्तो छ, गोत्रबाट थाहा हुन्छ कि बाहुन हो कि छेत्री हो भनेर।
ए ज्यू ज्यू, अँ ए ए ए ठिक छ।
हामी चाहिँ वशिष्ठ गोत्र भएकोले हामी चाहिँ ब्राह्मण।
हजुर हजुर, अँ भन्दै हुनुहुन्छ, अँ रुमजाटाको कुरा।
अनि त्यसपछि अब हाम्रो रुम्चेटार चाहिँ गुरुङ बस्ती, गुरुङ बस्तीमा हामी छौँ।
अँ
हाम्रो चाहिँ कस्तो संस्कार छ भने कसैलाई हाम्रो ठाउँमा अहिले चाहिँ पाउन थालियो अलिअलि, नभए हाम्रो ठाउँमा चाहिँ खेताला किन्न नपाइने ठाउँ। हाम्रो चाहिँ तपाईँको घरमा म काम गर्न जाने, मेरो घरमा तपाईँ काम गर्न आउने पर्मा सिस्टम भएको ठाउँ।
पर्मा सिस्टम।
हाम्रो चाहिँ एकदम राज्यले अहिले परिकल्पना गर्यो, यो परिकल्पना गर्नुभन्दा आजभन्दा चाहिँ 50औँ 60औँ वर्ष रुम्चटारले चाहिँ के गरिसकेको थियो त, यो परिकल्पना गरिसकेको थियो क्या। सबै जात जाति, यो चाहिँ ब्राह्मण, यो वैश्य, यो शूद्र, यो भन्ने केही थिएन।
ए
दमाईको बारीमा पनि छेत्री बाहुन गएर काम गर्थ्यो, छेत्री बाहुनको बारीमा पनि दमाई ल्याएर काम गर्थ्यो।
ए रुम्जाटारमा है?
रुम्चटारमा त्यो सिस्टम थियो। राज्यको चाहिँ सबैभन्दा पहिला चाहिँ राज्यले चाहिँ परिकल्पना गर्नुभन्दा पहिला रुम्चटारले गरिसकेको थियो क्या यो कुराहरू। ल तपाईँले रुम्चटारमा गएर बुझ्न सक्नुहुन्छ त, तपाईँ त गुरुङको छोरी, तपाईँको श्रीमान त इन्डियन आर्मी अथवा ब्रिटिस आर्मी रहेछ, त्यत्रो हातमा चाहिँ भाला लगाउनु भएको छ, अनि तपाईँ कता हिँड्नु भयो भन्दाखेरि फल्ना दमाईकोमा चाहिँ आज चाहिँ पर्मेली हुन्छ, त्यहाँ चाहिँ काम गर्नु हिँड्या भन्ने चाहिँ हाम्रो समाज थियो कि।
ए हो,
अहिले चाहिँ यो राजनीतिक खिचातानीले गर्दाखेरि हाम्रो समाज चाहिँ अलिक बिग्रिया, त्यही बिग्रेको डिभाइडेड भयो, बिग्रियो समाजहरू चाहिँ
डिभाइडेड भयो होइन? एकअर्कामा मनमुटाव हुने, एकअर्काको विचार ऊ हुने।
रूपान्तरण हुनुपर्ने समाजमा चाहिँ विग्रह पैदा भइदियो।
अँ
त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एकताबद्ध गरेर अब हामीले चाहिँ भूगोल सुहाउँदो किसिमको व्यवहारहरू चाहिँ गरेर हामीले चाहिँ कसरी हुन्छ हाम्रो राष्ट्रलाई चाहिँ, जस्तै उनीहरूकै कुरा लिउँ न, काङ्ग्रेस, एमाले, माओवादी, समुन्नत राष्ट्र, सुखी नेपाली हो।
अँ अँ
त्यही सुखी नेपाली समुन्नत राष्ट्रमा त अब यो श्रमबाट त के यसलाई त उत्पादनमा जोड्ने होला नि त, श्रमले त उत्पादनमा जोड्छ नि त।
अँ हजुर हजुर,
उत्पादन भयो भने के गर्छ त, हाम्रो निर्यात बढ्छ।
अँ
निर्यात भयो भने हामीसँग चाहिँ अब रेमिट्यान्स होइन क्या, हाम्रै राज्यले चाहिँ आम्दानी गर्न सुरु गर्छ, कल कारखाना अब स्वावलम्बी हुन्छ, हामी आत्मनिर्भर हुन्छौँ।
अँ स्वावलम्बी हुन्छौँ। ओके।
त्यही भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ यो चाहिँ के छ त, भूगोल सुहाउँदो छ क्या, हाम्रो राज्य सुहाउँदो छ। अब कुनै कुनै समयमा कुनै राजनीतिक दलहरूले भने होला नि स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु, जापान, कोरिया, मलेसिया के के बनाउँछु भने होला, त्यो चाहिँ के छ त, भूगोलले दिँदैन कि। तपाईँको चाहिँ हामी चाहिँ मरुभूमि जस्तो चाहिँ देश बनाउँछौँ, मरुभूमिमा जस्तो विकास भएको छ त्यो भन्न सक्छौँ यहाँ? किनभने हामी त छैन नि त त्यस्तो त। हामी त विभिन्न किसिमका चाहिँ भौगोलिक बनावटै त्यस्ता छन् कि जो चाहिँ हामीलाई चाहिँ बनाइरहनु पर्ने अवस्था छैन क्या।
अब नि सर, जस्तो ओखलढुङ्गा चाहिँ के हो भन्दाखेरि हिजो काङ्ग्रेसको गढ, पछि एमाले, काङ्ग्रेस, एमाले, काङ्ग्रेस, एमाले, एकचोटि चाहिँ माओवादीले पनि जितेको ठाउँ हो होइन। तर अब टिमुर बोके काण्ड चाहिँ के भन्छ ओखलढुङ्गामै भएको कारण गर्दाखेरि पनि अब यो जुन श्रम संस्कृति पार्टीले त्यहाँ जरा गाड्ला अथवा अगाडि बढ्नको निम्ति त ठुलो चुनौती छ नि त काङ्ग्रेस एमालेको गढमा।
अनि यस्तो छ,
लाल किल्ला भन्छन् नि त उनीहरूले त, फेरि ऐतिहासिक दुनियाँ भन्छन् नि त।
होइन काङ्ग्रेसको होइन इतिहास उनीहरूले बोके, त्यो त्यतिखेरको समयमा आवश्यक थियो कि त्यतिखेरको राज्य सत्ता विरुद्धमा चाहिँ उनीहरूले उठाएको आवाज ठिक थियो होइन। अहिले त हामीले त राज्य सत्ताको विरुद्ध उठाएको त आवाज होइन नि त्यो त, विशुद्ध यो त राज्य सत्तालाई चाहिँ हामीले चुनौती दिन, आन्दोलन गर्ने, यहाँ गर्ने, उहाँ गर्ने, यसो गर्ने होइन। हाम्रो चाहिँ एउटा भिजन प्रस्तुत गरे हो कि, त्यही भएर हामीलाई चुनौती छैन नि त। हामीले त किनभने हाम्रो त सबैभन्दा हाम्रो पहाडी जिल्ला ओखलढुङ्गा जिल्ला, पहिलो कुरामा पहाडी जिल्ला दुर्गम, करिब करिब हाम्रो चाहिँ पूर्वको कर्णाली भनेर पनि भन्ने नै चलन छ, पूर्वको कर्णाली भन्ने चलन छ।
अझ दुर्गम भन्ने चलन छ। हजुर।
अब हामीले मान्नुपर्ने उनीहरूको कुरा नमान्ने। बलबहादुर राई नेपाली काङ्ग्रेसको नेता, उहाँले चाहिँ ओखलढुङ्गामा चाहिँ सडक सञ्जाल 56 सालमा पुर्याइदिनु भयो, त्यसको उनीहरू स्तर उन्नति अहिलेसम्म गर्न नसक्नुको पछाडि यसको बिचमा उम्रेको चाहिँ अथवा यसको बिचमा चाहिँ एउटा भिजनसहित आएको पार्टी हो नि त श्रम संस्कृति त, हो नि त। त्यही भएको कारणले गर्दाखेरि उनीहरूले गरेका राम्रा कामको पनि हामी चाहिँ मूल्याङ्कनै गर्ने हो नि त। राम्रा कामको त नराम्रा कामहरूको पो त हामीले चाहिँ गर्ने। जस्तै अस्ति हिजो मात्रै ओखलढुङ्गामा एउटा जेन्जी बहिनी ओखलढुङ्गाको के कार्की समथिङ, मैले ठ्याक्कै नाम चाहिएन, उहाँले ईश्वरी कार्की, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यहाँ उहाँको लाइभ हेरेको थिएँ मैले, उहाँले भन्नुहुन्थ्यो यति लामो समयसम्म बनेको चाहिँ सडक सञ्जालहरू किन चाहिँ स्तर उन्नति हुन सकेन, के कारणले चाहिँ यो यस्तो यस्तो भयो, यसको समस्याको समाधान।
ईश्वरी कार्की
मैले भनेको त्यसको समस्याको समाधान सजिलो छ। घुर्मीदेखि ओखलढुङ्गा सदरमुकामसम्मको रोड सडक पिच छ, त्यसको चाहिँ के गर्नुपर्ने छ भने चाहिँ मर्मत सम्भार चाहिँ नियमित रूपमा हुनुपर्छ, त्यो भयो।
निगमन हुनु पर्यो,
त्यसको चाहिँ सम्बन्धित यातायात कार्यालयले गर्ने हो कि नगरपालिकाले गर्ने, आफ्नो क्षेत्र गर्ने हो कि आफ्नो क्षेत्राधिकारभित्र पर्ने कुरो चाहिँ उनीहरूले गर्नु पर्यो, त्यो गर्नु पर्यो नि त।
सडक विभागले गर्ने हो कि?
त्यो गरिसकेपछि बल्ल के हुन्छ त, आफ्नो व्यवहारमा परेको कुराहरू उनीहरूले गर्छन्। गरिसकेपछि अनि समग्र जिल्ला अन्तिममा गएर समग्र जिल्ला नै हुन्छ। अब जस्तै हरेक पालिका जोड्ने हामीसँग चाहिँ सडक छ, तर के छैन त, बर्खा लागेपछि जेठ अन्तिम भइसकेपछि चाहिँ अब हाम्रो पालिकादेखि सदरमुकाम आउनलाई चाहिँ समस्या छ। पालिकाले आफ्नो क्षेत्रभित्र परेको 200 मिटर, 400 मिटर, 500 मिटर जति सक्छ एक वर्षमा त्यति त्यति विनियोजन गरेर गर्दै गर्ने हो भने अहिलेको 10 वर्ष भयो स्थानीय सरकार बनेको, करिब करिब 10 वर्ष हुन लाग्यो नि त। 10 वर्षमा सबै कुरा गर्न सक्थ्यो कि सर? सक्थ्यो।
तर किन गरेन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मैले
तर ओखलढुङ्गामा त पार्टीले जडा गाडेको ठाउँ, पार्टीको क्याडर भएको ठाउँ, पार्टीको कार्यकर्ता भएको ठाउँ हो नि त। फेरि त्यहाँ त गाह्रो छ नि त, गाह्रो त।
हो होइन यस्तो छ,
उनीहरू त त्यो रुख सूर्य हाँस्य हतौडा भन्दा त अर्को केही नदेख्ने खालको पुरै ब्ल्याङ्क ड्याममै लगाएको जस्तो छ नि त।
हँसिया हतौडा भन्ने त 4-5 हजार 5,000 भोट हो उनीहरूको, त्यो सैद्धान्तिक भोट हो, त्यो कहीँ दायाँ नि जाँदैन बायाँ जाँदैन। अब यसपालि
ए त्यो शहीद परिवार र घाइतेहरूको होला।
त्यो घाइते 5,000 भोट त्यो काङ्ग्रेससँग गठबन्धन गऱ्यो भने 5,000 भोट काङ्ग्रेसमा आउने, एमालेसँग गठबन्धन गर्ने 5,000 भोट उनीहरूको सैद्धान्तिक भोट हो, त्यो कहीँ जाँदैन। तर सबैभन्दा त्यहाँ ठुलो समस्या चाहिँ के छ भने हाम्रो ओखलढुङ्गा जिल्लामा तपाईँको बाहुल्यताको हिसाबले हेर्ने हो भने हाम्रो जिल्लामा मङ्गोल भनिन्छ नि, मङ्गोल भनिन्छ, यो आदिवासी जनजाति मङ्गोल अनेक अनेक भनेर चाहिँ तपाईँ हामीमा चाहिँ एउटा विग्रह ल्याउने किसिमको चाहिँ भाष्यहरू जुन राज्यले प्रयोग गर्छ, कोही एकाध पार्टीहरूले प्रयोग गर्छन्, यो कुरो गलत हो, गर्छन्, यो चाहिँ यो गलत हो।
आदिवासी जनजाति गर्छन्, अथवा कोही निजी स्वार्थी व्यक्तिहरूले गर्छन्।
त्यही भएको कारणले गरेर यस्ता हाम्रोमा चाहिँ हेर्ने हो भने आदिवासी जनजाति राज्यले भन्दै अनुसार है, आदिवासी जनजातिको बाहुल्यता भएको जिल्ला जो चाहिँ प्रत्यक्ष रूपमा श्रममा जोडिन्छन्।
ए
ल ओखलढुङ्गा जिल्लामा राजनीति गरेर खाएका आदिवासीका मान्छे छन्, सबै श्रममा जोडिएका छन्, व्यापार व्यवसाय केही न केही चाहिँ उहाँहरूले गर्नुहुन्छ। झन् अब हाम्रो ओखलढुङ्गा समग्र हेर्नु हो भने हामीसँग धेरैवटा समथर भूभागहरू छन्, जस्तै जरायटार, रामपुर टार, रुम्जा टार, तपाईँको चाहिँ उता खिची देम्बाको दोबर, यो धेरै ठाउँहरू चाहिँ तपाईँको के छन् भन्दा गामनाङ टार भयो, समथर भूभाग छन्।
खिची देम्बाको दोबस, गामनाङटार।
अब त्यहाँ भएको उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्न त ओडा, पालिका, गाउँपालिका, नगरपालिकाले समन्वयकारी भूमिका निर्वाह गर्दै पो सजिलो हुन्छ, गरिदिँदैन नि त उनीहरूले त। बरु 1 किलो टमाटर लिएर जालान्, एउटा ऊ चाहिँ 4 माना चाहिँ त्यहाँ फलेका मास भटमास बोकेर जालान्, ओहो राम्रो फलाउनु पर्छ धन्यवाद, ल ल तपाईँहरूलाई हामी चाहिँ अलिकति चाहिँ केही दिन्छौँ भनेर भन्छन्, आश्वासन चाहिँ दिन्छन्, तर सिर्फ आश्वासन एक भोटको लागि हो। त्यही भएर ओखलढुङ्गा जिल्लावासी
तर अनि अब अहिले के भन्छ पूर्व माननीय रामहरि खतिवडा उहाँ घडी सोकिन मानिने पनि हुनुहुन्छ, उहाँले फेरि पनि चुनाव जितेर लड्ने रे, उहाँले जिताउने भन्ने र भने जित्छु, उहाँ के भन्छ युवाहरूलाई रोजगार दिन्छु, कहीँ पनि बिटिल्नु पर्दैन, यो कहाँ यो के भन्छ श्रम संस्कृति पार्टी कहाँ माटो साटो हो, रुखभन्दा अर्को हुँदैन भनेर सुन्नु भएन समय सञ्जालमा?
होइन यस्तो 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 अब म तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँ हामी जङ्गलको बाटो होइन पहाडका मान्छे, हिँड्दै जाँदाखेरि तपाईँको मनमा चाहिँ यो बाटोमा यो जङ्गलमा बाघ छ यताउति छ भनेपछि तपाईँले के गर्नुहुन्छ? कि गीत गाउँदै हिँड्नुहुन्छ कि ठुलो ठुलो स्वरले कराउँदै हिँड्नुहुन्छ कि राँको बाल्दै हिँड्नुहुन्छ? हो, तपाईँभित्र डर भएर नि, मान्छेभित्र डर भएपछि भन्ने त्यही नै हो क्या। यसरी बुझ्नु न, मान्छेभित्र आफू चाहिँ डर छ, अब चाहिँ म सिद्धिने भयो कि भन्ने लागेपछि त अब म केही गर्छु भने त के गीत गाउँदै हिँड्नु पऱ्यो कि कराउँदै हिँड्नु पऱ्यो?
ए
होइन, त्यो गीत गाउँदै हिँड्यो भने बाघ अलि पर भाग्ला, कराउँदै हिँड्यो भने राँको देख्यो भने अलिक नजिक नआउला भनेपछि आफू जुन गन्तव्यमा जान खोज्छ गन्तव्य पुरा हुन्छ। त्यो हो कि कुरा, यस्तो होइन।
ए हो र भनेको भनेपछि काङ्ग्रेस फेरि आउँदैन त सत्तामा?
त्यो कहाँ अब सत्तामा आउला नआउला
ओखलढुङ्गामा चाहिँ भनेको, ओखलढुङ्गामा चाहिँ काङ्ग्रेसलाई नजिताउला त जनताले, गाह्रो छ त।
गाह्रो छ, गाह्रो छ। किन
एमालेको आउँछ भनिराख्नु त एक गेरा सुनुवार, अब तेस्रोचोटि फेरि।
सुन्नु, ओखलढुङ्गाको म भनिदिउँ, एघार सुनारले टिकटै पाउनुहुन्न, के को कुरा गर्नुभयो भने एघार सुनारले 100% टिकट पाउनुहुन्न ओखलढुङ्गाबाट।
हजुर। अँ अँ अँ
उहाँको चाहिँ के छ त विचलन छ क्या। उहाँ चाहिँ नेतामा चाहिँ साँच्चै भन्यो भने जिल्लाकै राम्रो नेताभित्र पर्नुहुन्छ, तर एकाग्रता छैन क्या, विचलन आउँछ कहिले कता कहिले कता माधव कुमार नेपालतिर गएर
अँ अँ ओल्लो घरको गोरे पल्लो घरको सरे, पल्लो घरको गोरे ओल्लो घरतिर सरे हो कि अरे?
त्यो भयो। अनि रामहरि दाईलाई चाहिँ जिताउनको लागि चाहिँ माने भन्ज्याङ गाउँपालिकाको ठुलो सहयोग छ, अनि ओखलढुङ्गाकै सिद्धिचरण नगरपालिका पनि सहयोग छ। अन्त 50-50% हो, 50-50% हो।
अँ
त्यस भएको कारणले गरेर त ओखलढुङ्गाका मान्छेहरूले के बुझिदिनु पर्यो भने भूगोल सुहाउँदो राजनीति हर्क साम्पाङ गर्दै हुनुहुन्छ।
अँ अँ
अब मार्क्सवाद, लेनिनवाद, माओवाद के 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 वादतिर लागेर हुँदैन, अब हर्कवाद जसले चाहिँ प्रत्यक्ष केमा जोड्छ त मान्छेलाई श्रममा जोड्छ।
अँ अँ
श्रमले के गर्छ त उत्पादन गर्छ, उत्पादनले के गर्छ त त्यही काङ्ग्रेसले देखेको समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्छ क्या।
अँ
त्यो गर्नलाई त यसो गर्नु पर्दो रहेछ नि त, त्यो कुरो त खै त तिमीलाई त्यो त थाहा छैन नि त,
अनि ओखलढुङ्गामा माटोले चाहिँ जडा गार्ला त?
कस्तो गाड्दैन भन्छ। अब जाउँ न तपाईँ हामी जाउँ ओखलढुङ्गामा, त सबैभन्दा ठुलो भूमिका तपाईँहरूको रहन्छ क्या। ओखलढुङ्गामा माटोले जरा गाड्ने नगाड्ने, अरूले जरा गाड्छ कि गाड्दैन भन्ने कुरो चाहिँ सबैभन्दा पत्रकारको ठुलो भूमिका रहन्छ। त्यही भएको कारणले पत्रकारले चाहिँ त्यहाँ चाहिँ सत्य कुरालाई चाहिँ उजागर गरिदिनु पर्यो। भूगोल सुहाउँदो के हो, राजनीति कसले गरेको छ भन्ने कुरो चाहिँ भनिदिनु पर्यो।
फेरि के भन्छ अर्को कुरा नि सर, जस्तो अब हामी दुवैजना ओखलढुङ्गे परेछौँ होइन, प्रसङ्गवश ओखलढुङ्गे परौँ, चिनाजाना भएर परेको पनि होइन, भेटघाटको क्रममा ओखलढुङ्गे भयो।
भेटघाटको क्रममा
जनताले भन्छन् विकास भएकै छैन ओखलढुङ्गामा, 5 वर्षमा एकचोटि आउँछन् यिनीहरू मुख देखाउनु काङ्ग्रेस एमाले, अब हामी दिँदैनौँ भनेर भन्छन्। फेरि नेताले भन्छन् होइन ओखलढुङ्गामा भक्कु विकास भएको छ, किन विकास भएको छैन भनेर चाहिँ काङ्ग्रेस एमाले अरू इतरको नेता कार्यकर्ताले भनेको सुन्छौँ। के छ भन्नु त, ओखलढुङ्गामा भव्य विकास भएको हो?
यस्तो म भनिदिन्छु तपाईँलाई के हो भने नि, यो चाहिँ समयले भएको विकास, बुझ्नुभयो? तपाईँ अहिले चाहिँ एउटा ट्याक्क हातमा चाहिँ एउटा डन्डी समातेर मोबाइल तेर्स्याएर गयो भने यो चाहिँ समयले गरेको विकास।
ए
यो तपाईँले जे जे हातमा बोकिरहनु भएको छ यो हाम्रो नेपालको उत्पादन हो, हाम्रो देशमा यो बन्छ, मेन्टेनेन्स पनि हुन गाह्रो छ,
छैन कहाँ, यो त हुँदैन, हङकङमा हुन्छ यसको मेन्टेनेन्स।
मेन्टेनेन्स पनि हुँदैन भनेपछि यो चाहिँ समयको विकास हो क्या। अब कहिलेकाहीँ भन्छन् नि हामीले गरिदिएर चाहिँ तपाईँहरूको हातमा सबैको हातमा अहिले भिडियो खिच्ने एन्ड्रोइड मोबाइलहरू आए, आइफोन आएको छ नि, यहाँ छ उहाँ छ भन्छन्, यो गलत हो क्या। यो चाहिँ समय क्रम अनुसार विकसित हुने। ल भन्नु तपाईँलाई नि मैले भन्छु, एउटा हामी चाहिँ हलो जोतेका, अहिले तपाईँ हाम्रो हलो जोतेको, ढुङ्गा बोकेको, भारी बोकेको, दुनियाँ घाँस दाउरा काट्ने, अहिले पनि हामी घाँस काट्न जान्छौँ, हाम्रो छोराछोरी ल्याएर कटाउँदा तिनले कसरी काट्दो रहेछ घाँस? किनभने समयले पारेको चाहिँ परिस्थिति। फल्नाहरूको छोरो पनि काठमाडौँ आउने,
अब होइन, भाष्य पनि परिवर्तन भयो। पहिला हामी गाईको दुध कहाँ पाउँथ्यौँ भन्दा गाईको गोठबाट पाउँछौँ भनेर सुन्थ्यौँ। चामल हामीले कहाँबाट पाउँछौँ भन्दाखेरि खेतबाट पाउँछौँ भनेर हामीले, तपाईँ हाम्रो एउटा सेक्टर कन्टम्परीले होइन, समकालीनले। तर अहिले हाम्रो नानीहरूले त अब दुध कहाँ पाउँछ, डेरीमा पाउँछ। अब चामल कहाँ पाउँछ, पसलमा पाउँछ भन्ने त्यो समयले त्यो परिवर्तनै गरेको नि होइन र।
डेरीमा चामल पसलमा बोरामा हुन्छ हो। अनि बच्चा समयले चाहिँ बच्चालाई त्यस्तो परिवर्तन गराइदियो, त्यो गराउनु उसै घरको बच्चा मेरै बच्चा, म यत्रो ठुलो कुरा गर्न खोज्दैछु यहाँ हजुरको मिडिया समक्ष, तर यत्रो ठुलो कुरा गर्दै मेरो छोरोले चाहिँ आफ्नो लगाएको भित्री लुगा धुँदैन, म आफै गएर धुनुपर्छ।
तर नेता कार्यकर्ता फेरि परिवर्तन चाहिँ नभएको, फेरि उसकै घरको बच्चा फेरि अँ अँ अँ
अहिले दिनभरि यहाँ काम गरेर भरे घर गएपछि उसले फुकालेर फाल्ने हुन्छ, मोजा सोजा सेन्डो के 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 म आफै गएर धुनुपर्छ। भनेपछि हामीले संस्कार दिन नजानेको यो चाहिँ समयअनुसार भएको परिवर्तन। अब म भन्छु ओखलढुङ्गा जिल्ला समग्रको विकास त्यो पनि समयअनुसार भएको चाहिँ परिवर्तनको विकास हो।
हो, काङ्ग्रेस एमाले गरेको होइन।
त्यो तिनीहरूले चाहिँ दुनियाँ ए कहाँ काङ्ग्रेस एमाले विकास गर्ने पैसा कहाँ ल्याउँछ? रामहरि खतिवडाले कहाँबाट के पैसा ल्याउँछ? तर एक दुईवटा कुरा फेरि गलत भन्न पनि हुँदैन। जब चुनाव हार्छ नि रामहरि खतिवडाले, त्यतिखेर चाहिँ जिल्लाको मा चाहिँ दुखी बिरामीहरूको चाहिँ साथ सहयोग गर्छ। यो कुरो चाहिँ फेरि रामहरिको राम्रो कुरा पनि छन् एक दुईवटा, तर समग्र रूपमा उसको राजनीति हारेपछि चाहिँ गर्यो।
ए चुनाव हारेपछि चाहिँ भनेपछि हराउनु पर्ने रहेछ नि त होइन।
हेलिकप्टरबाट सुत्केरीलाई चाहिँ उद्धार गर्ने, के के गर्ने, दुनियाँ दिवाना हरेक ठाउँमा चाहिँ सेवा सुविधाहरू गर्ने। ल रामहरि खतिवडाको भर्खर बुवा बित्नु भएको छ, उहाँहरूलाई अस्ति म पनि गएँ, श्रद्धाञ्जली गरेँ। तर के छ भने रामहरि खतिवडाको एउटा राम्रो राम्रो कुरा नि भन्नु पर्यो, चिन्नुहुन्छ चिन्नुहुन्न आफ्नो ठाउँमा छ, तर ओखलढुङ्गाको हो भन्ने गन्धमन्द आयो भने ओ बाबु के छ कता छ भनेर अँगालो सङ्गालो मार्ने एउटा त्यो एक किसिमको पोलाइटनेस चाहिँ छ है रामहरि खतिवडामा। त्यो मात्रै सर्वगुण होइन नि त, त्यो मात्रै सर्वगुण होइन नि त। उनले त वडा स्तरमा गएर पालिका स्तरमा गएर सबैसँग चाहिँ रुझ्ने भिज्ने काम पनि गरिरहेछ, तर विकासको मुहान चाहिँ फुटाउन सकेका छैन। त्यही भएको कारणले गरेर ओखलढुङ्गामा काङ्ग्रेस एमाले माओवादी भन्ने त छैन क्यारे, नेपाल कम्युनिस्ट पार्टी हो क्यारे अहिले।
हुन्छ, हामी तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। धन्यवाद छ ल।
ल धन्यवाद।